के अरे यसलाई चाहिँ यस्तै हो क्या, जहाँ पाए त्यही ओभरटेक गरेर अझै उल्टै ठुलो कुरा गरिदिएर कति लुसुक लुसुक कुदाउँछ हौ यिनीहरू त, कुदाउनु नै आउँदैन कि क्या हो। पानी परेर रहेछ है। अब फेरि हामी फिलिली जान्छौँ, किन भन्दाखेरि हामीलाई चाहिँ अब पानी पर्नुभन्दा अगाडि नै घर पुग्नु छ हाम्रो। अब अरू ठाउँ जहाँ जानु भए पनि अलिक बेलामा पुग्नु पऱ्यो नि त। अब पानीमा पऱ्यो भिज्यो भने त फेरि रमाइलो भएन। यो हेटौँडातिरबाट आएको गाडी हो सायद, यो अगाडिको यो रातो गाडी छ नि, यी हेटौँडाबाट आउने गाडीहरू यताबाट आउँदो रहेछ म्याक्सिमम्। उता चन्द्रगिरीको बाटो चाहिँ एकदम अप्ठ्यारो छ, त्यतातिर चाहिँ पिचै छैन, सबै अफै अफ छ। अब बाटो चाहिँ कतिको लामो छोटो छ त्यो थाहा भएन। अगाडिको ड्राइभरहरूले पनि कति लुसुक लुसुक कुदाउँछ हौ यिनीहरू त, कुदाउनु नै आउँदैन कि क्या हो। बाटो खाली देखेर मैले ओभरटेक गरेँ, नत्र गर्थिनँ। बाटो खाली थियो त्यही भएर मैले ओभरटेक गरिदिएँ। किन भन्दा त्यो चाहिने स्पिड पनि कुदाउनु क्या, ठिक्कको साह्रो स्लो कुदाउने भन्दैमा पुरै स्लो होइन, 20को स्पिडमा कुदाउने, अब ठाउँमा जुन ठाउँमा नि 20को स्पिडमा 30को स्पिडमा कुदाउनु त भएन नि, होइन। ठाउँ अनुसार कुदाउने, कुनै ठाउँमा 10को स्पिडमा नि कुदाउनु पर्ने हुन्छ, त्यो ठाउँमा 10मै कुदाउने, 20मा कुदाउनु पर्ने ठाउँमा 20मै कुदाउने, होइन, त्यो अनुसारले कुदाउनु पऱ्यो नि त। जहाँ पनि डढाएर त साध्यै छैन नि, ठाउँ हेरेर कुदाउने हो क्या होइन, मिल्ने ठाउँ कुदाउने हो। भ्याली यस्तो छ है, यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, भ्याली छ। यो चाहिँ सम्भावित भाइरल रोड रहेछ होइन, अब भाइरल चाहिँ छैन होला, सम्भावित हुन सक्ने। यस्तै क्रिस क्रस यस्तो कर्ली टाइपको रोडहरू भयो भने हल्का सफा टाइपको रोड भयो भने भाइरल भइहाल्छ क्या। फेरि हाम्रो नेपालमा केही गर्नै पर्दैन भाइरल हुनुलाई, कर्ली खालको अलिक त्यस्तै त्यस्तै खाले रोड हुनुपर्छ, ल भाइरल। त्यस्तो खाले छ हाम्रो देश नेपाल। अनि अब मान्छेहरू बाटो देखाइरहेको छन् त्यहाँ, यहाँ माथि पनि शिवको मूर्ति हो कि मन्दिर जस्तो छ क्या, त्यही देखा होला, यहाँबाट जाने यसरी जाने भनेर। काठमाडौँ भ्यालीतिर अब यहाँबाट टक्क माथिबाट चाहिँ भ्याली देख्छ क्या, दामी। बन्दरगाह के भन्छ, ल ल ल हेर्न यहाँ ठाउँ नथाहा ओभरटेक गरेपछि के भन्छ ल, यस्तै हो क्या। जहाँ पाए त्यही ओभरटेक गरेर अझै उल्टै ठुलो कुरा गरिदिएर भने यस्तै यता हुन्छ। ड्राइभरहरूले आफ्नो गल्ती नै देख्दैन, के गर्नु, कहिले अपोजिट मान्छेको गल्ती देख्छ, सहीले नि आफ्नै सही देख्छ, गल्ती मान्छेले नि आफै नै त्यो अर्को मान्छे नै देख्छ क्या। अब गल्ती थियो नि त त्यो माया हाइएसको, त्यही यसलाई चाहिँ किन जोस लगायो, जोस जाँगर किन लगाउनु पर्ने धेरै मर्छ मर्छ। अलि अगाडितिर नि हेर्नु छैन, अलि अगाडि हेरेर नि कुदाउनु छैन, काम पाउँदैन। कडा रहेछ त कार त। ल जानुहोस् जानुहोस्, हतार पर्नेलाई त छोडिदिइहाल्ने हो क्या, चाहे मैले सानो गाडी कुदाओस् चाहे ठुलो गाडी कुदाओस्, हतार पर्नेलाई त छोडिदिइहाल्ने हो। जाओस् जहाँसुकै जोतायो भने जोतायोस्, जहाँसुकै पुग्यो भने पुगोस्, हतार गर्नेलाई चाहिँ आरामले चाहिँ गरिँदैन। लास्ट कुदाउँछ कि सुमोहरू पनि। यिनीहरू चाहिँ अब रेगुलर बानी यही बाटोमा कुदा कुदी हुन्छ, अनि कहाँमा कति घुम्ती छ, कति मोड्नुपर्छ, कति कुदाउनु पर्छ सब थाहा हुन्छ। अनि यिनीहरूले चाहिँ पिल्लीले हानिदिन्छ क्या। अनि यस्तै यस्तै हुँदाखेरि चाहिँ अनि कहिलेकाहीँ एक्सिडेन्ट हुने चान्सेस हुन्छ, किनभने थाहा भएसम्म रफ्तारले कुदाउनु खोज्छ, रफ्तारले कुदाउनु खोज्दाखेरि कहिलेकाहीँ भने जस्तो नहुन सक्छ। त्यो भने जस्तो नहुँदाखेरि चाहिँ अनि गाह्रो पर्न सक्छ। जे होस् यतातिर पानी परेर रहन्छ, त्यही खुसी लागिरहेछ। पानी नपरेपछि आनन्दले जान आउन पाइयो नि त, त्यही भएर। यत्तिकै खाली बाटोमा चाहिँ 50-60को स्पिडमा, मैले 60 क्रस गरेको छैन होला अहिलेसम्म। अहिले यहाँ कुदाउँदाखेरि 60 नि क्रस हुँदैन मेरो स्पिड। किन कुदाउने होला त बेसरी भने जस्तो लाग्छ। अनि त्यही 50-60कै रेन्जमा कुदायो बस्यो बिस्तारो आरामले होइन, के छ र। हामी टौदह लगभग आइपुगिसकेका छौँ, टौदह भन्ने ठाउँमा। यहाँबाट रिङ रोड पुग्नुलाई त्यही 4-5 किलोमिटर होला सायद धेरैमा, नत्र भने त्यति पनि छैन। यहाँ चाहिँ अलिक धैर्य गर्नुपर्ने हुन्छ। त्यसलाई फेरि हतार परेछ, कहाँ जानु खोजेको नि। लाइन बसेर दर्शन गर्ने चाहिँ एकदम गाह्रो रहेछ होइन, भगवान्को उसमै माथा टेक्छु भन्नेलाई चाहिँ, अरूलाई चाहिँ केही छैन। ल हामी टौदह पनि आइपुगिसकेका छौँ। अब यहाँबाट धेरै पर छैन, अब 10-20 मिनटमा त धेरै पर पुगिन्छ। लगभग 20 मिनट जति भएछ हामी यहाँसम्म आइपुगेको।